ल भरेर उहाँ पहिला थिचेर रे।
खल्टु आजको यो। ल गाइजहरू, खल्टु लगाएपछि हाम्रो भाइ ढलिसकेको छ। ल होइन खल्टु। सप्याक्क सप्याक। गाइजहरू
मुटुमा पुगेर अङ्कल।
खेल्टु है गाइजहरू, खेल्टु गर्छ क्या।
टिकट बनाइदियो नि त।
एक जेब्रा फाइनली खल्टु यो झोला यो चाहिँ छ यार। यति खल्टु टिप्पो। खल्टु खान चाहिँ लास्ट त्यसो यो खल्टु धेरै खाने जस्तो झम्म बनाउनु रहेछ। यस्तो अङ्कलहरू तल खल्टु यस्तो हुन्छ, खाने चाहिँ यसलाई यस्तो गराउने पिचट्ने अनि यस्तो गेडा आउने। साथीहरू खल्टु चाहिँ यो यस्तरी पाकेको है, यस्तो बवाल छ नि यसलाई। यस्तो हुन्छ यो खल्टु। यसको खाने चाहिँ विशेष भनेको यसको यो भित्रको यो बिजोला चाहिँ अलिअलि सफा गरेर जस्तो गरेर फालेर यो गुदी खाने, गुदी खाने। हो। Welcome back to my another vlog. सबैजनालाई स्वागत छ साथीहरू। बिहानको 10 बजेको छ। अब चाहिँ खानासाना खाएर होइन कहाँ जान लाग्यो होला भाइ भनेर यसो झोलासोला बोकेर भन्नुभयो होला। लगभग आधा घन्टा एक घन्टा जति लाग्छ होइन, जङ्गलमा जाँदै हो। त्यसको लागि भने चाहिँ खल्टु आज स्पेसल शुक्रबार होइन, खल्टु टिप्न जाँदैछौँ। म चाहिँ घरबाट निस्किसकेको छु। अब चाहिँ अङ्कलको घर जान्छु। अङ्कलले बोलाउनु भएको छ फोन गरेर, ल केटा ल खल्टु खाने भनेर। अङ्कलको घर जान्छु, त्यसपछि अङ्कलसँग खल्टु खान जानुपर्छ। यति रमाइलो हुन्छ खल्टु भन्ने धेरैले नचिन थाहा पनि नपाउनु भएको होला होइन, कति ठाउँ पाउँछ कति ठाउँ पाउन्न। भिडियो लास्ट चाहिँ भिडियो होला है त साथीहरू। आजको भिडियो चाहिँ स्पेसल हुनेछ साथीहरू। हामी चाहिँ जङ्गलको आधा आधा वनमा आइसकेका छौँ। सानसाना केटकेटीहरू बटुलेर सिकारी
बाटो हेर्न भन्नु।
खल्टु टिप्नेको एकदम त यहाँ चलपल चाहिँ गाउँतिर कडै छ। हाम्रो मेन सिकारी चाहिँ यहाँ अगाडि अगाडि बाटो पहिल्यै चाहिँ हिँड्नुभयो अङ्कल चाहिँ। अब खल्टु चाहिँ कतिको छ हेरौँ। बाटो चाहिँ यस्तो छ, घाम चाहिँ एकदम टान्टो पुरै घाम लाग्छन्।
बिहान हो कि थाहा छैन।
घाम तिर्खा। जङ्गलको हालत चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ अवस्था अलि पुरै भिरै हो जता भयो नि। खल्टुका बुट्टाहरू त सुरु भए, पोरपरा त होइन नि फले थिए लास्टै फले अहिले नि
यो यही हो कि कस्तो खाले हेर्न।
मिठो छ खल्टु यो त फेरि।
बहुत खाएको बाँदर हाँगा खान्छ
अन्य लाग्यो यार, अनि दुइटै फले रहेछ।
आफ्ना खर्च लाग्थ्यो। ए यो पनि
यो पनि फले छैन।
यो होला।
र हाई गर ल
हाई।
ल, यहीँमा चढ्ने हाम्रो निर्णय भयो। अब हेरौँ बुटाएर कति टिपिन्छ। झोला देखा देखा तेरो कत्रो छ अरे।
मान्छेहरू
ए मान्छे अन्डा ठुलो झोला बोकेछ, खल्टु चाहिँ कति टिप्छ अब अल्छा हुन्छ। साथीहरू खल्टु चाहिँ यो यस्तरी पाकेको है, यस्तो बवाल छ नि। ल हेर्नुहोस् साथीहरू, आमामामा ल हेर्नुहोस् यो होस् भन्नु खल्टु आ साथीहरू त्यो बुझ्दै भयो खल्टु। म चाहिँ एकदम टपमा छु है साथीहरू। ल हेर्नुहोस्, 2-3 साल ल भन्छ होइन अर्कोमा पुरै खल्टु खल्टु। ल यस्तो बवाल छ, कुरै नगर्नुहोस्। या यस्तो हुन्छ यो खल्टु। यसको खाने चाहिँ विशेष भनेको यसको यो भित्रको यो बिजोला चाहिँ अलिअलि सफा गरेर जस्तो गरेर फालेर यो गुदी खाने, गुदी खाने। हो ल लैदिनु पऱ्यो ल। यस्तो खल्टु खान मन लाग्छ भने चाहिँ हाम्रो गाउँतिर आउनु होला। यस्तो पाकेको कि यस्तो पाकेपछि लत लताउँछ।
बवाल हुन्छ यो भने, यसको टेस्ट भनेको गुलियो हुन्छ क्या। ए यस्तो हुन्छ खाने भनेको यो यस्तो खल्टु खाने व्यवस्था मन छ होइन, यस्तो यसको स्वादको विचार गर्ने मन छ भने सिर्फ हाम्रो गाउँ भिजिट गर्न नबिर्सिनु होला साथीहरू। यस्तो बवाल छ खल्टु कति टिप्छ मैले राख्नु आउँछ। म चाहिँ यस्तो क्यामेरा अलि उचाल्न अलि अप्ठ्यारो छ होइन, डरको मर्नु छ। अब विचार गर्नुहोस्, लास्ट टपमा छु क्या म, बुट्टाको टुप्पामा छु। ल हेर्नुहोस् यहाँदेखि यो टुप्पै भ्याइन्छ। उ यस्तो छ। मोबाइल चाहिँ म गोजीमा राखेँ, खल्टु टिपिसकेपछि भैँमा झरेपछि कति टिप्छु म देखाउँछु है साथीहरू। भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस्, बबाल छ यो खल्टु त धेरै खाएपछि लाग्छ नि। बुट्टाबाट बल्ल बल्ल झरेछ, यस्तो धौ भयो भने आमामामा खल्टु टिप्दा जस्तो मजा आउँछ होइन। टिपिसकेपछि त धौनु रहेछ कि, किनकि अब टिप्ने बेलामा त अलिकति हुन्छ नि, रमाइलो हुन्छ नि त। त्यही भएर अङ्कलहरू चाहिँ उता यता जानुभएको छ। म चाहिँ यो बुट्टा चढेको क्यामेरा ब्याकबाट देखाउँछु साथीहरू। यसको टुप्पामा गएर हल्को छ नि त बुट्टा, त्योमा माथि चढेर बल्ल बल्ल टिप्छ साथीहरू। यो बुट्टामा नि फले अरे फल्न त, तर यसमा चाहिँ उयोले तितो कलर तितो रहेछ यसको स्वाद। अब हामी चाहिँ यता जानुपर्छ, घना जङ्गल छ है, पुरै चारैतिर जङ्गल हो। भाइले कति टिप्यो त बुट्टामा चढेर भन्नु होला होइन। यो झोलामा चाहिँ यति प्लस यो फाइबरको आधा फाइबर है देखेछ साथीहरू। यो यति एक फाइबर यति छ, धेरै छैन। ए 4 किलो जति होला, 4-5 किलो जति यो। अब यो एउटा, एउटा यो, एउटा यो, तिनवटा भराएर लग्ने हो साथीहरू। खल्टो हेर्नु, खाना जति मिठो छ टिप्न उति गाह्रो छ। रुखमा चढ्नेको लागि चाहिँ खल्टो छ, भुइँमा टिप्नेको लागि पनि छ है। फेरि भुइँमा पनि यस्तो पाकेर खुरेर तल झरेको छ, झर्दैछ। हावा चले त खस्छ कि आफ्नोबाटै चराचुरुङ्गीहरूले। अब चाहिँ हामी अर्को बुट्टामा जान्छौँ साथीहरू। भिडियो कस्तो लागिरहेको छ होइन, भिडियो चाहिँ हेरिराख्नु है साथीहरू। साथीहरू राउतेको जस्तो जिन्दगी छ है, यसमा पनि टिपे जस्तो खोल्टो आडा फोन राख्ने झोला पनि बढेको छ। यता यसो देखाइदिउँ कि रोक्नु है साथीहरू, हेरौँ। ए यही हो, धेरै छैन, अब अलिअलि खानै पर्यो। यो चाहिँ बुटोको टपमा छु, उँधो हेर्न सक्नुहुन्छ यस्तो छ है। कसम यति हल्का बुट्टा छन्। खल्टु खान चाहिँ लास्ट सही हो। खल्टु धेरै खाने जस्तो झम्म बनाउनु रहेछ। यस्तो अङ्कलहरू तल पल्लो बुट्टामा हुनुहुन्छ, म चाहिँ वल्लो बुट्टामा बसेको छु है। निन्द्रा लाग्छ। ओ my God, एक जेब्रा भइसक्यो, एक फाइबरवाला जेब्रा भए एक जेब्रा टिपिसकेँ। अब यो झोला एक झोला छ, यो अङ्कललाई दिने होला। अङ्कलहरू बुट्टामा चढ्न सक्नुहुन्न क्या, because यत्रो बडो पेट छ, त्यही भएर अब चाहिँ झर्नुपर्छ। तल झरेर अझै एउटा बुट्टामा चढ्छु होला सायद। त्यसपछि त घर गइन्छ, मजाले सुतिन्छ साथीहरू। भिडियो खल्टु खानु मन लागिरह होला होइन कतिलाई, यस्तो स्पेसल हुन्छ है खल्टु, देखाइदिन्छु है त। खल्टु यस्तो हुन्छ, खाने चाहिँ यसलाई यस्तो गराउने, पिचट्ने, अनि यस्तो गेडाहरू निक्लिन्छ क्या। यसका बाजेलाई पनि यता दिख। यस्तो हुन्छ क्या, बोक्रा खान पनि मिल्छ, फाल्दैन हुन्छ। अनि यो गुदी चाहिँ खाने, यसको टेस्ट चाहिँ एकदम गुलियो हुन्छ। ए यो चाहिँ यसको के भन्छ, बिउ, बिउ त भन्दो यसलाई बिउ भन्छ। यो चाहिँ उम्रिन्छ क्या, फेरि छिप्पेको हो, करिलो उम्रिन्न। यो चाहिँ म तल झर्न पर्ने हुन्छ साथीहरू है। एकदम निन्द्रा लागिरहेको छ, थोकै लागेको छ। खल्टु नाम खल्टु होइन, खाँदा चाहिँ मिठो तर अलिकति गाह्रो छ, रिस्क लिनुपर्छ। अब खानामा भन्दा पनि बुट्टामा चढ्नलाई, बुट्टामा चढ्न नसक्नेलाई भुइँहरू त हुन्छ, त्यही पनि बुट्टामा चढेर अलिकति ताजा खान्छु भन्नेलाई चाहिँ अलिकति रिस्क हुन्छ, अर्को हुन्छ नि त बुट्टा, त्यही भएर बी सेफ साथीहरू, अलिकति केयर गरेर चढ्नु होला है खल्टु बुट्टामा चढ्दा। एक जेब्रा फाइनली खल्टु, यो झोला यो चाहिँ छ यार।
फाइनली खल्टु।
यति खल्टु टिप्पो, एउटा झोला यहाँ छ अझ।
अर्को एउटा झोलामा यहाँ छ।
साथीहरू खल्टु खान परेपछि होइन भब्रेटामा आउनु होला।
यहाँ पनि।
लोकेसन थाहा पाउनको लागि यसो हामीलाई कल गर्न सक्नुहुन्छ होइन, कल गरेपछि हामीले लोकेसन बताइदिनेछौँ।
कल होइन, कमेन्ट गर्नु पर्यो क्या यार।
कमेन्टमा भन्नु होला होइन, लोकेसनको ठाउँ हालिदिन्छौँ। खल्टो चाहिँ नि पुरै खल्टुका बुटै हुन्।
त्यस्तो सम्मान जान्छ यार त त्यहाँ।
त्यो छ बाँदर हो क्या स्किमे नि हुन्छ। कस्तो लागिरह हो न त खसेछ त हर खल्टु खाँदा। ए यिनी सबै खल्टु चाहिँ हुन्। यिनी के का झोला होलान् पोका होलान् भन्नु पर्दैन। के हो फुट्न लागेको बलबाट बोल्दर निक्ले
के
जाङ्गे।
पागल यार।
खल्टु लगाएर बिजोग छ।
बोकापछि त खाएको त खतम भयो के।
मलाई पुरै बुटा चोरी झब्बो त भसो भसो गराउँछ यार। एउटा उहाँ चढ्दैछ।
आइसक्यो त त्यस्ताहरू गर्थ्यो यहाँ गाउँमा त
पुई ल साथीहरू, हाम्रो गाउँमा बाँदरका कमी छैनन्।
बोकेर त
मकै खान त मकै धेरै भयो हामीलाई, मलाई हुन्छ भन राजकुमार।
खल्टु अब भैया अगालाई हल्लाएरै खाने।
रहन्छ त्यो बाघे रहन्छ केटा टिपेको तँलाई यो र तँ अब है जेब्राको हामीलाई दिए नि अब
जेब्रा त कम छ झलक दिउँला के हजुरलाई।
धेर लड्ने के भने मैले चाहिँ माथि गोर्तार पठाइदिएँ ल। यो केटी हाम्रो फेरि धेरै खानु केटी केटी
तर वास्तवमा मान्छे बाँदरभन्दा त मा बाँदरै हो कि। बाँदरको यस्तो बाँदरको जङ्गलमा आएर बाँदरको खल्टु खाँदा बाँदरले केही गर्दैन। बाँदर हाम्रो बारीमा आएर मकै खाँदा अब बन्दुक हड्काएर पटका पट्काएर लहट्नुको सासुना।
दिमाग खराब छ यार। पानी खान पानी हुन्छ यार भनेको
जा बेटा, प्लास्टिकमा भरेर लिएर आइज।
त्यहाँ त यसो खाएको
अङ्कल पट्टी देखो है।
खल्टु खाने चाहिँ यसरी हो।
राजकुमार।
सुटी सुटी
सप्याक्क सप्याक।
तल हल्लाउँछु अहिले।
आलम्मा
हजुर
मुटुमा पुग्यो यार।
अङ्कल
खेल्टु है गाइजहरू, खेल्टु गर्छ क्या।
किन्छ अहिले।
त्यसो टिकटक बनाइदियो नि त।
ल हाम्रो गाउँको बाँदर है यो, घर पालुवा।
बाँदर घर बाँदर घर बाँदर त्यही भएर ढल्के जान्छ।
फँगाल ल,
त्यहीबाट भङ्गाएर
फँगाल्छु भन्छ के अरे भाइले।
मन चर्छु त्यहाँसम्म त।
नास्ता नास्ता खाँदैछौँ गाइजहरू हामी वनमा। खल्टु नास्ता, अब खल्टु भात पानी यही हो हाम्रो लागि। कति खाउँ हामीले अब खल्टु अब
खानबा सम्पर्क गर्नुहोला।
हो।
गुडी निक्लिन्छ।
खा कस्तो छ मैले टिपेको
हट्न सकेन।
मिठो होइन?
त्यति घर
त्यो त अङ्कल आफ्नो घर लग्नुहुन्छ नि।
मेरो म लगेपछि त म झोला किनिदिएको त प्लास्टिक तिम्रो आफू लागि भनेर पनि प्लास्टिक
त्यही त नि। कस्तो छ खल्टु
एमा हालेको
हो? मिठो छ? कतिवटा खाइसक्यो भर्खरसम्म?
झन्डै 100-200।
राजकुमार चुनी खास।
200वटा हो? कसलाई? खल्टुलाई?
जाम भन।
जाऊँ अब।
अब चाहिँ हामी घर हिँड्न लागेको।
भिडियोहरू हो यहाँबाट जति खायो त्यस्तै हो।
अब चाहिँ हामी अब घरतिरको प्रस्थान होइन।
फाइनली
फाइनल्ली जङ्गलमा 2 घन्टाको 2.5 घन्टा बस्यो क्या?
4 घन्टा भयो। 4 घन्टा बनाइदियो
4 घन्टाको बसाइमा, जङ्गलको बसाइमा चाहिँ अब हामी घरतिरको प्रस्थान होइन हानिएको छ। हल्का खल्टुले पसारेको छ। फेरि साथीहरू म्यासेन्जरमा ल भाइ कता हो खल्टु हामीलाई पनि लगाऊँ भनेर चाहिँ यस्तो काम चाहिँ नगरिदिनु होला कृपया होइन। अब म चाहिँ बरु डाइरेक्ट आउनुभयो भने त्यो छुट्टै कुरो होइन।
डाइरेक्ट आउनु भयो भने ल।
अब ठाउँसँग सिकाइदिने काम हाम्रो अब
हाम्रो छैन तर ऊ लाग्छ भन्नु ठाउँ सिकाइदिएको फेरि
भाडा
ठाउँ सिकाइको चार्ज लाग्छ गाइजहरू।
ऊ लाग्छ। चार्ज लाग्छ।
अब चार्ज अब तिर्न मन्जुर हुनुहुन्छ भने सेवा नम्बर म दिउँला।
पहिला चार्ज तिरेर कति खाने हो फेरि
कति खाने हो, कति बुट्टामा खाने हो?
एउटा उताको 100।
एउटा बुट्टाको 100 रुपियाँ के?
100 रुपियाँ एउटा बुट्टाको। अब
एउटा बुट्टा अब चारजना आफ्नै भयो।
दुई झोला होला।
त्यही भएर अब
एउटा बुढा 2000 दुई झोला जस्तो।
आजको दिन चाहिँ खल्टु टिपेर गयो साथीहरू। अब घर गएर चाहिँ अब टक्क नुहाइधुवाइ गर्नुपर्छ, किनकि अब झुसै झुस बिजेको शरीरमा। ओ यार, यहाँको ढाल्नेका काँडा कति मोटा रहेछ नै यार अङ्कल, ढाल्नेका काँडा
मोटा खाने
पो खाली खुट्टा झर्ते ठुल्ठुलै त नि यार, पुरै खरल खरल बिजाउने
त्यो त बर्बाद भएन।
बिचे हो क्या यार, खरल खरल गर्दैछ पुरै औलाले ढिकेको त्यो टिपेको हाम्रो नि। ल गाइजहरू, खल्टु लगाएपछि हाम्रो भाइ ढलिसकेको छ। ल होइन खल्टु, खल्टु लाए
खल्टु खाने। ए खल्टु।
खल्टु एकदम यार 15 गएर पानी खानुपर्छ यार पुरै। अङ्कलहरू चाहिँ उपल्लो जानुभयो त्यहाँदेखि, म चाहिँ अब तल्लो जानुपर्ने हुन्छ because एउटादेखि चाहिँ मलाई सर्टकट पर्छ। त्यति चाहिँ मैले ल्याएँ। त्यो झोलाको दुईवटा झोलाको चाहिँ अङ्कललाई दिएँ, अङ्कलको थोरै छ, केटा मलाई दिए भन्नुभयो। ए अब चाहिँ म घरतिर लाग्यो साथीहरू है। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो। आयो आशा गर्छौँ कि आजको भिडियो चाहिँ सबैजनालाई मन पर्यो होला है। तपाईँहरू पनि यस्तै खल्टु खान चाहनुहुन्छ भनेपछि है, त्यो बुर्तिबाङको होइन लोकेसनभन्दा बाहिर चाहिँ ठ्याक्कै छछरे भन्ने ठाउँ छ, त्यहाँदेखि उँभोको वनहरूमा चाहिँ खल्टु जति पनि पाउँछ। भिडियो कस्तो लाग्यो त आजको भिडियो होइन, जस्तो लाग्यो पक्कै पनि को कोले यस्तो यो खल्टुको यो चिन्नुहुन्छ होइन, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भिडियोलाई चाहिँ लाइक गर्नुभएको छ भने लाइक गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै होइन एकदम ती बबाल बबाल भिडियो हाम्रो च्यानलमा आइराख्ने छ है। अब नेक्स्ट भिडियो नआउन्जेलसम्मको लागि टाटा बाई बाई।